वचनको लागि प्रार्थनाहरू भइसकेको छ है। र अहिले यहाँ बहिनीले, इन्दिरा बहिनीले है हामीलाई वचन पढेर सुनाइदिनु भयो अमस्या राजाको कुरा। अनि सायद तपाईँहरूलाई फिलिङ कोही बेला हामी म चर्चमा आउँछ नि, चर्चमा कोही बेला एकै प्रकारको वचनहरू आउँदाखेरि चाहिँ हामी के हुन्छ भनेदेखिलाई ए योपालि त्यही वचन आयो भन्ने खालको हामी सोच्छौँ। त मैले यसो प्रार्थना गर्दै थिएँ अनि परमेश्वरले पनि मलाई यही कुरा देखाउनु भयो, जस्तो लास्ट विक हाम्रो पास्टर मार्टिनले बोल्नुभयो। अनि त्यही वचनको सन्दर्भमा मैले प्रार्थना गर्दा गर्दा परमेश्वरले मलाई फेरि एक दुईवटा कुराहरू देखाउनु भयो। त म तपाईँहरूको अगाडि यही कुरा सेयर गर्छु है। अनि म जान्दिनँ यो कुरा है, यसले तपाईँहरूलाई सायद चेतावनी हुन्छ या हुँदैन है, तर पनि परमेश्वरको वचनले मलाई जे कुरा मैले प्रकाश पाएँ म तपाईँको अगाडि दिइरहेको छु है। र विशेष गरी यहाँनिर अमस्या राजाको जीवनको कुराहरू हामीले यसो हेर्दै गर्दाखेरि चाहिँ अमस्या राजाले चाहिँ सुरु चाहिँ उसले विश्वासको सुरु राम्रो गरेको हामी पाउँछौँ, तर अन्त चाहिँ फिनिसिङ चाहिँ उसले राम्रो गरेको हामी पाउँदैनौँ। किन भनेर भन्दाखेरि चाहिँ यहाँनिर हामी पाउँछौँ 1:2 दोस्रो इतिहास 25:2 भन्छ, तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे, तर पुरा मनले त होइन। जे कुरा असल थियो त्यही कुरा गरे अरे परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा, तर पुरा मनले होइन भनेको छ यहाँनिर। अनि आज है कतिचोटि हामीमा है कतिको पुरा मनले हामीले परमेश्वरलाई कतिको प्रेम गरिराखेका छौँ है, वास्तवमा चाहिँ यो। अनि बाइबलको वचनले, हग्गाईको वचनले भन्छ, हग्गाई 1:5 तपाईँले आफ्नो समयमा पढ्नुहोस्, आफ्नो चालको ख्याल गर, विचार गर भनेको छ, आफ्नो व्यवहारको, बुझ्नुभयो? हग्गाई 1:5 भन्छ आफ्नो चालको विचार गर। तपाईँ र मैले मेरो जीवन कस्तो छ भनेर चाहिँ नि म आफैले आफैलाई विचार गर्नु अरे। हामी के कतिचोटि गर्छ, हामी अरूको न्याय गर्छौँ प्रायः है, ए फल्ना यस्तो भएर यस्तो भयो, फल्ना यस्तो छ भनेर हामी विचार गर्छौँ। तर हग्गाई 1:5 भन्छ आफ्नो आफ्नो चालको विचार गर। अनि यो सबै आफ्नो चालहरू किन विचार गर्नुपर्ने, अब किन चाहिँ विचार गरेर चाहिँ आफैलाई करेक्सन ल्याउनु पर्ने भन्दाखेरि चाहिँ किन भन्दा चाहिँ है भन्छ कि आजको वचनमा यो थिममा बोलेछु, यो वचनमा बोलेछु कि सुधारलाई स्वीकार गर्यो भनेदेखि चाहिँ आत्मिक उन्नति हुन्छ। बुझ्नुभयो? सुधारलाई स्वीकार गर्यो भने, सुधारको कुराहरू हामीले एक्सेप्ट गर्यो भने हाम्रो के हुन्छ, स्पिरिचुअल ग्रोथ हुन्छ, प्रोग्रेस हुन्छ। बुझ्नुभयो? हामीले सुधारलाई एक्सेप्ट गर्नुपर्छ, सुधारलाई हामीले ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, तब चाहिँ हामी के हुन्छ, आत्मिक जीवनमा हामी प्रोग्रेस हुन्छौँ है। पास्टर मार्टिनले भन्नुहुन्छ नि, उद्धारले चाहिँ सुधार ल्याउँछ भन्नुहुन्छ नि होइन। उद्धार प्रभु येशूले उद्धार दिनुभयो, त्यसले चाहिँ के हुन्छ भन्छ मान्छेको जीवनमा सुधार ल्याउँछ। र सुधारले चाहिँ के ल्याउँछ भन्दा चाहिँ उन्नति ल्याउँछ, हो कि होइन भन्नुहोस् त? जब सुधार आउँछ हाम्रो जीवनमा, हामी दुईटै प्रकारले हामी उन्नति हुन्छ। एउटा स्पिरिचुअली पनि उन्नति हुँदै जान्छौँ आत्मिक क्षेत्रमा पनि, अनि शारीरिक क्षेत्रमा पनि हामी उन्नति हुन्छौँ है। मलाई मेरो सुदेश भाइ, अब म उनीहरूसँग बेसी एट्याचमेन्ट, हामी प्रार्थना सेवा सङ्गति कुराहरू मात्रै बेसी गरिपठाउँछौँ है। उनीहरू भिजिटहरू जाँदाखेरि, म भिजिट जाँदाखेरिको बेलुका भएपछि हामी पानी भर्नु जाँदा हामी बातहरू मार्छौँ अन्त है। उनीहरूको घरको एउटा है उदाहरण चाहिँ के हो भन्दा चाहिँ उसको बाबा पहिला भाइरस अफिसमा, एग्रिकल्चर अफिसमा काम गर्नुहुन्थ्यो, अनि एकदमै यसरी ड्रिङ्कहरू खानुहुन्थ्यो। अनि घरमा कहिले पनि उनीहरूलाई प्रभु पाएको थिएन, कहिले पनि उनीहरूको घरमा राम्रो दिन आएन है। उनीहरूले पुरा दुःख भोग्नु पर्यो। बाबाले, घरको बाउले अब है त्यो मादक पदार्थहरू खाँदा यस्तो हुँदाखेरि। तर जुन दिनदेखि चाहिँ त्यो परिवारले, त्यो बाबाले प्रभु येशूलाई अप्नाउनु भयो या येशू ख्रीष्टमा उसले उद्धार पाए, त्यो दिनदेखि उता चाहिँ उसको परिवारमा है ठुलो सुधार आयो, उसको जीवनमा सुधार आयो। उनीहरू सुध्रिनु थाल्यो। त्यो बाबा चाहिँ है परिवार सुध्रिएर गयो। अनि अहिले हेर्दाखेरि चाहिँ उनीहरूको घरमा त्यही पैसा रुपियाँ, त्योभन्दा कम पैसा रुपियाँले पनि के छ, उनीहरूको घरमा उन्नति छ। भन्नुको मतलब के हेर्नुहोस्, उद्धार प्रभुलाई पाउँछौँ तर सुधार आउँछ। सुधारले चाहिँ जहिले पनि के हुन्छ, उन्नति ल्याउँछ है। यसै कारणले गर्दा चाहिँ हामी के गर्नु पर्यो, हामी विश्वासको जीवनमा, हामी आत्मिक जीवनमा चाहिँ हामीले के गर्नु पर्यो, आफैलाई सुधार्नुपर्ने, अरूलाई होइन।
आफैलाई है। त्यही कारण म तपाईँलाई भन्छु है, हग्गै 1:5 भन्छ आफ्नो चालको विचार गर भनेको छ है, अरूको न्याय नगर्नु भनेको छ, अरूको विश्वासको, रोमीमा भन्छ अरूको विश्वासको हामीले नाप नगर्नु भनेको छ, आफ्नै हिसाबमा राख्नु भनेको छ विश्वासलाई। म कतिको प्रभुलाई विश्वास गर्छु, म मेरो आफ्नै हिसाबमा राख्नु पऱ्यो। तपाईँहरूले प्रभुलाई कतिको विश्वास गर्नुहुन्छ त्यो तपाईँले नै राख्नुहोस् है। बाइबलको वचनले हामीलाई अरूको विश्वासको नाप गर्ने अधिकार दिएको छैन, होइन। तर कुरा चाहिँ के आयो भन्दाखेरि चाहिँ अब हामीले सुधार गर्नुपर्दा, अब सुधारलाई है हामीले भन्दा चाहिँ हामीले ठुल्ठुलो कुराहरू सुध्रिनुपर्छ भन्दा चाहिँ हामी प्रचार गर्नु, ठुल्ठुलो प्रार्थना गर्नु भन्ने कुराहरू त्यो पनि इम्पोर्टेन्ट कुरा हो। बाइबलको वचनले हामीले यो कुरा सिकाउँछ, मिसनको कुराहरू। तर सँगसँगै चाहिँ आत्मिक उन्नतिको निम्ति चाहिँ तपाईँ मेरो जीवनको कमजोरी कुराहरूलाई पनि हामीले के गर्नु पर्यो, सुधार्दै सुधार्दै सानो सानो कुराहरू, सानो सानो कुराहरूलाई यदि हामीले त्यसलाई ठिक पार्छौँ भनेको चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा के गर्छ, ठुलो कुरा पाउनुमा हेल्प गर्छ है। मलाई मेरो स्कुलको स्टुडेन्ट लाइफको एउटा घटना चाहिँ साह्रै याद आउँछ। त्यो चाहिँ के भनेदेखिलाई चाहिँ म क्लास 10मा थिएँ। अनि क्लास 10मा पढ्दाखेरि चाहिँ अनि मेरो साथीहरूले मजाले लेख्ने मार्क्स, मतलब इक्जाममा पेपरहरूमा पुरा पुरा फुल फुल मजाले लेखेर मार्क्सहरू मजाले ल्याउने। अन्त मैले पनि के गरेँ भने एक दिन चाहिँ विचार गरेँ, म पनि योपालि चाहिँ मार्क्स झन् राम्रो ल्याउँछु है। अनि मैले बेस्ट सब्जेक्ट मैले जोग्राफी थियो, म जोग्राफीमा चाहिँ यस्तो मार्क लेखिदिन्छु। अब म मार्क्स ल्याउँछु त भनेन, मैले के सोचेँ, म यस्तो पेपर यस्तो लेख्छु हो ताकि है मेरो मार्क्स पनि अरूभन्दा चाहिँ कम्ती नहोस् भनेर मैले विचार गरेँ एक दिन नि। अनि के गरेँ, पुरा पढेँ। अनि पढेर चाहिँ अब है त्यो इक्जाम आयो, सेकेन्ड टर्म थियो। अनि म क्लासभित्र रुमभित्र पसेँ त सबै कुरो रेडी थियो, पेपरहरू बाँड्यो, क्वेसन बाँड्यो सरले। अनि एन्सर लेख्नु भन्दा त मैले एउटा कुरा चाहिँ बिर्सी पठाएको छु। त्यो चाहिँ के भन्दा चाहिँ रुलर फिट लानु बिर्सेछु हो। अनि त्यो फिट नलाँदाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ मैले घरिघरि मेरो अगाडिको साथीलाई फिट माग्दै धर्का तान्नु पऱ्यो, फिट माग्दै धर्का तान्नु पऱ्यो। अनि त्यसले चाहिँ सरकोबाट गाली पनि खाएँ, के गर्छ, किन तैँले घरिघरि साथीले डिस्टर्ब गर्छस् भनेर मलाई सरले कराए पनि, तर मेरो नै भुल थियो हो। अनि यो कुरा चाहिँ किन भन्दा त्यो रुलर त ठुलो कुरा थिएन, धर्का कोर्नु ठुलो कुरा थिएन, तर वास्तवमा चाहिँ के भन्नुलाई चाहिँ हाम्रो यहाँनिर गुरुआमाहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ है, एन्सर स्क्रिप्टमा सानो सानो कुरा पनि हामीले करेक्सन गरेर ठिक लेखेको छौँ भनेदेखि चाहिँ है पाउनुपर्ने मार्कभन्दा के गर्छ, बेसी मार्क पाउँछौँ नि, होइन? भन्नुहोस् त लु। प्र्याक्टिकल हाम्रो सरहरू छ, प्र्याक्टिकलमा मेरो छोराले अस्ति क्लास 12मा मेरो दाजु छोराले प्र्याक्टिकलको पोल साइन्सहरू दिएर उसले प्र्याक्टिकलको पेपरहरू गऱ्यो। अन्त मैले लास्टमा गरेँ, यसो हेर्दै यसो हेरेको त धर्का तान्नु छैन, लकालिङ्गै पारेर लेखेछ। अन्त मेरो पाला त्यसलाई बोलाएर यहाँ धर्का तान, यहाँ करेक्सन गर, यो भएन तेरो भनेर सिकाइदिएँ। किन भन्दा चाहिँ उसले मार्क्स के गर्नु पर्थ्यो, उसले राम्रो ल्याउनु पर्थ्यो, होइन? त्यस्तै हो, हामी सानो सानो कुरालाई पनि हामी के गर्नु पऱ्यो, ध्यान दिनु पऱ्यो। सुरु है हामीले जहिले विश्वासको सुरु चाहिँ हामीले ठिकसँग गर्छौँ, अन्तलाई अझै पनि हामी के गर्नु, पुरा गर्नु पऱ्यो है। बाइबलको वचनले भन्छ होइन, हामीलाई भन्छ, उपदेशमा भन्छ, सुरुभन्दा चाहिँ अन्त चाहिँ के हो, इम्पोर्टेन्ट कुरा हो। यहाँ अमस्या राजाले अहिले हामीले पढ्यौँ नि, उसले विश्वास चाहिँ ठिक प्रकारले नै गरेको थियो। मोशाको व्यवस्था अनुसार उसले है त्यो नानीहरूलाई नमान्नुपर्ने, छोराछोरीलाई नमान्नुपर्ने कुरा उसले गरेकै थियो, तर फिनिसिङ चाहिँ उसको जीवनमा भएन, ठिक भएन। यहाँनिर हामी त्यही दोस्रो इतिहास 25को यहाँनिर 22देखि हामी पढौँ नि, यहाँनिर उसले यसो यहाँनिर लेखेको छ है, 27 र 28 पढौँ न, उसको फिनिसिङ कस्तो भयो हेर्नुहोस् ल। उसले भन्छ, तिनी परमप्रभुबाट तर्केर गएको दिनदेखि नै यरूशलेममा तिनको विरुद्धमा षड्यन्त्र भइरहेको थियो र तिनी लाकिसमा भागेर गए, तर तिनीहरूले लाकिसमा तिनको पछि पछि मानिसहरू पठाएर तिनलाई त्यहीँ मारे। त्यसपछि तिनको लास घोडामाथि बोकाएर यरूशलेममा ल्याए अनि त्यहाँ आफ्ना पितृहरूसित दाउदको सहरमा गाडिए। ऊ भाग्नु पर्यो जुन दिन परमेश्वरलाई त्याग्यो उसले। अनि परमेश्वरलाई त्याग्नुको कारण के थियो भन्दा चाहिँ उसले त्यहाँनिर भन्छ, उसले एदोमीहरूको लाई जित्दाखेरि चाहिँ त्यो जग्गाको उसले देवी देवताको मूर्तिहरूले घरमा ल्याएको थियो, लोभ गरेको थियो हो। कम्प्लिट उसले पुरा हृदयले चाहिँ विश्वास गरेको थिएन। परमेश्वरको काम उसले सुरु राम्रो गरेको छ, तर अन्तिम चाहिँ अन्त चाहिँ उसले ठिक गरेन। त्यही कारणले गर्दा उसको दशा पनि हार खानु पर्यो, उसलाई मारेको हामी पाउँछौँ।
यसले के गर्छ भन्दाखेरि, यसले यो के देखाउँछ भन्दा हेर्नुहोस्, हामीले हाम्रो जीवनमा कुन कुन जग्गाहरूमा करेक्सन गर्नुपर्छ है, त्यो करेक्सन चाहिँ हामी आफै गरौँ है। अनि करेक्सन चाहिँ सबैभन्दा पहिला चाहिँ कहाँ गर्नुपर्छ भन्दा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फर्स्ट चाहिँ हामीले हाम्रो हृदयलाई नै करेक्सन गर्नु पऱ्यो। अमस्या राजाले जस्तै अधुरो हृदय होइन, पूर्ण हृदयले हामीले परमेश्वरलाई पछ्याउनु पऱ्यो है।
अनि सुलेमान राजाले प्रार्थना गर्दाखेरि है हामी पाउँछौँ पहिलो राजा 3:9 कसरी पढ्यो हेर्नुहोस् न, पहिलो राजा 3:9 है, पहिलो राजा 3:9 पाउनु भने चाहिँ म पढिदिन्छु है, म पढिदिन्छु ल त्यहाँनिर पनि। यहाँ भन्छ, यसकारण तपाईँको प्रजालाई ठिकसँग शासन गर्नलाई बुझ्ने मन दिनुहोस् र त्यसले असल खराबको भेद छुट्याउने सकोस्, नत्र त तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ?
सुलेमान राजाले नि शासन गर्नु अगाडि चाहिँ परमेश्वरलाई सबैभन्दा पहिला प्रार्थना गरेछ। त्यो चाहिँ के हो भन्दाखेरि बुझ्ने मन, हृदय उसले ठिक हृदय दिनुहोस् भन्ने उसले प्रार्थना गरेको छ, ताकि असल र खराब छुट्याउन सकोस्। हृदय ठिक छ भने चाहिँ होइन, हामी यो कुरा ठिक होइन, यो कुरा भुल हो, यो कुरा ठिक हो भनेर के गर्न सक्छ, हामी छुट्याउन सक्छौँ। अनि सुलेमान राजाले चाहिँ यही कुराबाट पनि परमेश्वरसित प्रार्थना गरेको हामी पाउँछौँ है। अनि सँगसँगै यहाँनिर हितोपदेशमा उसले लेखेको वचनमा हामी हितोपदेश 3:21 पनि हामी पाउँछौँ। हितोपदेश 3:21 हेर्नुहोस् ल, यहाँनिर 3:21देखि 24सम्म म पढिदिन्छु, तपाईँ सुन्नुहोस्। यहाँ भन्छ, हे मेरो छोरो, आफ्नो उचित न्याय र ठिक बेठिक छुट्याउने ज्ञानको रक्षा गरिराख। तेरो दृष्टिमा ती फुत्केर नजाउन्, ती तेरो जीवन र तेरो छातीमा हाड हुनेछन्। तब त आफ्नो बाटोमा निष्कृति हिँड्नेछस् र तेरा खुट्टाले ठेस खाने छैनन्। त पश्चाताप गर्नु पर्ने छैन, त सुत्दा तँलाई मिठो निद्रा लाग्नेछ। निद्रा मिठो लाग्नेछ यो भन्छ। तर के गर्नुपर्छ भने चाहिँ आफ्नो उचित न्याय र ठिक र बेठिक छुट्याउने ज्ञानको रक्षा गरिराख भन्छ। हृदयभित्र चाहिँ यो ठिक होइन, यो ठिक हो भन्ने कुरा चाहिँ के गर्नु पऱ्यो, हामीले हृदयभित्र मनमा हामीले के गर्नु पऱ्यो, रक्षा गरिराख्नु पऱ्यो है। फलानाले भन्यो भनेपछि हामी कुदेर जान्छौँ, फलानाले सुनिहाल्यो भने हामी कुदेर जान्छौँ है। त्योभन्दा चाहिँ बेटर है यो ठिक छ कि छैन भनेर पहिला हामीले आफूले आफैलाई है त्यो कुरालाई निहालेपछि मात्रै हामी त्यो बाटोमा हिँड्न पऱ्यो है। सुलेमान राजाले पनि यो कुराहरू है बताएको पाउँछौँ है। र एउटा कुरा मजा लाग्ने कुरा चाहिँ मलाई के मनपर्छ सुन्नुमा भन्दा चाहिँ उसले चाहिँ पहिला चाहिँ के गर्यो प्रार्थना गर्दा उसले भन्यो कि ठिक र बेठिक छुट्याउने हृदय दिनुहोस् भनेर प्रार्थना गर्यो। दोस्रो चाहिँ उसले के गरेको छ भन्दा चाहिँ परमेश्वरलाई, परमेश्वरको आवाज सुन्ने, वचन सुन्ने कुराहरू उसले है वचनमा लेखेको हामी पाउँछौँ है। यहाँनिर हितोपदेशमै हामी पाउँछौँ, हितोपदेश 8:32 पाउँछ नि। यहाँनिर म पढिदिन्छु र सुन्नुहोस्, 32 भन्छ, 32देखि 35सम्म छ। यहाँनिर उसले सुलेमान राजाले उसले प्रार्थना गरेको हृदयको लागि पनि, राइट र रङ छुट्याउनको लागि, अर्को चाहिँ छ परमेश्वरको वचन सुन्नको लागि पनि, ठिक वचन सुन्नको लागि चाहिँ यहाँ भन्छ, अब हे मेरा छोरा हो, मेरा कुरा सुन, मेरो मार्गमा अप्नाउनेहरू धन्य हुन्, मेरो अठीहरू सुन र बुद्धिमान हो, यसको बेवास्ता नगर। जो मेरो ढोकामा आफ्नो आँखा लगाउँदै मेरो कुरामा कान हाल्छ त्यही मानिस धन्य हो, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। मलाई भेटाउनेले आफूलाई हानि गर्छ, नभेटाउनेले आफूलाई हानि गर्छ। मलाई घृणा गर्ने सबै बुद्धिसित प्रेम लाग्छ। किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। तर के भनेको छ, परमेश्वरलाई भेटाउनु, परमेश्वरलाई पाउनुको निम्ति चाहिँ पहिला चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ सुन्न पऱ्यो, वचन सुन्न पऱ्यो। सुन्ने कुराहरू उसले हामीलाई बताएको हामी पाउँछौँ। परमेश्वरको आवाज, परमेश्वरको वचन पढ्नु, सुन्नु पर्ने कुराहरू यहाँ हामी पाउँछौँ है। प्रभु येशूले पनि हामीलाई याद छ नि मत्तीमा है, मत्तीको 7:8 हामी पाउँछ नि, जसले वचन सुन्छ र गर्छ भन्छ नि, त्यो चाहिँ एउटा बुद्धिमान दास जस्तो हो भन्छ, बुद्धिमान मानिस हो भन्छ। वचन सुन्छ र गर्छ, चट्टानमा घर बनाउने व्यक्तिले चाहिँ के गर्यो, गर्छ।
भन्दा चाहिँ उसले चाहिँ वचन सुन्छ अनि गर्छ भनेको। सुन्नु इम्पोर्टेन्ट कुरा। अनि आज तपाईँ म मण्डलीमा हामी आउँछौँ त वचन सुन्नलाई हामी आउँछौँ, सुन्छौँ, कति सुनिराखेको छ, एक्सेप्ट हामीले गर्नु पऱ्यो। यसले चाहिँ तपाईँलाई मलाई करेक्सन गर्छ। मलाई एकजना विश्वासी दाजुले नि धेरै दिन भएको छ ऊ चर्चमा नआएको है, अनि दुईजना बात मारेर एकजनाको नाम भन्दिनँ है, धेरै दिन भएको छ चर्च नआएको। हामी दुईजना बात गऱ्यौँ, अनि चर्च जानुपर्छ न, आगे कति जानुहुँदैछ सेवकतिर, ए चर्च के जानु, चर्च चाहिँ बाइबलको अगाडिदेखि लास्टसम्म त्यही कथा हो, त्यही कुरा हो। पास्टर बाबुले अगाडि गएर यो कुरा नगर्नु, यो कुरा नराख्नु, त्यति नै भन्छ नि भनेर उसले भन्नुभयो क्या। अनि मैले उसलाई जवाब दिएँ, परमेश्वरले चाहिँ हामी मण्डलीलाई चाहिँ परमेश्वरले किन राख्नु भएको भन्दा चाहिँ यही कुराको लागि हो। तपाईँ र मलाई जीवनमा हामीलाई करेक्सन गर्नुको लागि नै उसले भनेको नि त। पास्टर बाबुले हप्काएको, पास्टर बाबुले कराएको होइन नि, तपाईँको मेरो भलाइको लागि नै परमेश्वरको वचन उनले प्रिपेयर गरेर प्रार्थना सहित ल्याएर तपाईँलाई सम्झाउनु लागि गरेको त। यसले चाहिँ तपाईँको त उन्नति पो हुन्छ त भनेर है उसँग मैले तिमीलाई एउटा सल्लाह दिएँ। अनि मान्छेले त्यसरी बुझ्दो रहेछ, एउटै त हो, त्यही के सुन्नु भन्ने खालको। तर वास्तवमा चाहिँ तर जति हामी वचन सुन्छौँ उति त्यसले हामीलाई करेक्सन गर्छ। जति हामी करेक्सनलाई एक्सेप्ट गर्छौँ त्यति तपाईँलाई के हुन्छ, आत्मिक उन्नति हुन्छ, होइन? त्यसले गर्दा सुन्नु पनि है हामी इम्पोर्टेन्ट कुरा हो। याकुबको 1:22 भन्छ नि, वचन सुन्ने मात्र होइन, सुनेर पालन गर्ने हो पनि भनेको हामीले याकुबले पनि हामीलाई त्यो कुरा बताएको वचन पाउँछ नि। अनि कतिचोटि है मण्डलीमा सायद है मलाई लाग्छ पास्टर बाबुले अलिक कडा वचनहरू बोल्छ या मण्डलीमा अलिक कडा वचनहरू अगाडि पेस गरिन्छ। अनि त्यति बेला चाहिँ हामी के सोच्छौँ भने चाहिँ कतिजनाले चाहिँ अब हामी त्यस्तो सोच्छौँ, अनि कमजोरीले चाहिँ त्यस्तो सोच्दो रहेछ, सोच्छ होला नि, यही यो साधारण विषय चाहिँ यो चाहिँ मलाई नै भनेको, फलानाले चाहिँ मलाई भन्यो भने हौ भनेर भन्ने कुरा कहिले पनि त्यस्तो होइन। तर यदि है त्यो व्यक्ति जसले चाहिँ परमेश्वरलाई आफ्नो हृदय र विश्वास ठिक प्रकारले राखेको छ भने चाहिँ त्यो व्यक्तिले चाहिँ त्यो वचनलाई चाहिँ एक्सेप्ट गर्छ, पक्का हो यो वचनले चाहिँ मलाई भन्नुभएको, यो वचन अनुसार चाहिँ अब म यो कुरा मेरो जीवनमा खटोस् भन्ने प्रार्थना गर्छ, होइन? त्यसले गर्दाखेरि परमेश्वरको दास दासीले बोलेको वचनहरूलाई चाहिँ हामी के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ सुनेर है। यहाँ भजन सङ्ग्रह 141 हामी पाउँछौँ नि, भजन सङ्ग्रह 141 हेर्नुहोस् यहाँनिर के भनेको छ भन्दाखेरि त भजन सङ्ग्रह 141 5 है, हेर्नुहोस् है, दुईदेखि पढौँ है त, यहाँ दुईदेखि राम्रो वचन छ है। मेरो प्रार्थना, दाउदले भन्छ, मेरो प्रार्थना तपाईँको सामने धूप जस्तै र मैले हात उठाउँदा बेलुकीको बलि जस्तै भइहोस्। हे परमप्रभु, मेरो मुखको सामने बाचा राखिदिनुहोस्, मेरो ओठको ढोका रक्षा गर्नुहोस्। अधर्मको काम गर्नेहरूसित दुष्ट कामहरू गर्ने मेरो हृदय कुनै खराब कुरादेखि नभड्काउनुहोस् र मैले तिनीहरूको स्वादिलो भोजन खान नपरोस्। 5 भन्छ, धर्मात्माले मलाई पिटोस्, त्यो मेरो निम्ति दया चाहिँ हुनेछ। तिनले मलाई चेतावनी दिउन्, त्यो मेरो शिरमा तेल चाहिँ हुनेछ। मेरो शिरले त्यो निधारमा नपरोस्, तापनि दुष्ट काम गर्नेहरूको विरुद्धमा मेरो प्रार्थना लगातार भइरहनेछ। यहाँ धर्मात्माले मलाई पिटोस् भनेको छ, त्यो चाहिँ मेरो लागि के हुन्छ, दया चाहिँ हुनेछ भनेको छ। परमेश्वरको दास दासीहरू आएको वचनले तपाईँलाई यदि करेक्सन गर्न आउनुको वचन बोल्नुहुन्छ भनेपछि त्यो चाहिँ हामी के गर्नु पऱ्यो, एक्सेप्ट गर्नु पऱ्यो है। त्यो चाहिँ मेरो शिरमा तेल चाहिँ हुनेछ, एनोइन्टिङ। परमेश्वरको वचनले चाहिँ तपाईँ मेरो जीवनमा के हुन्छ, शिरमा तेल चाहिँ हुनेछ भनेर यहाँ दाउदले लेखेको हामी पाउँछौँ। तर है म तपाईँलाई भन्छु है, आजको दिन हामीले कतिको एक्सेप्ट गरिरहेको छौँ परमेश्वरको दास दासीले ल्याएको वचनलाई आफैलाई करेक्सन गर्नको निम्ति, अरूलाई होइन है। म तपाईँलाई यही प्रश्न अगाडि राख्छु है। अनि अन्तिम दिनहरूमा चाहिँ यस्तो दिनहरू आउँछ भनेर चाहिँ हामी पाउँछौँ नि है। दोस्रो तिमोथी 4:1-5 अघि बहिनीले पढिदिनु भयो है, म फेरि पढिदिन्छु तपाईँलाई। दोस्रो तिमोथी 4 हेर्नुहोस् है, पावलले तिमोथीलाई चेतावनी दिँदै लेखेको वचन हो है, हामी जान्दछौँ। परमेश्वरको अधीनता र मरेकाहरूको इन्साफ गर्न आउनुहुने येशूको दृष्टिमा र उहाँको आगमन र उहाँको राज्यको सामने म तिमीलाई कडा आज्ञा दिन्छु। वचन प्रचार गर, समय र बेसमयमा तयार रह, सब सहनशीलता र शिक्षा साथ दोष देखाइदेऊ, हप्काउ अर्ती देऊ भनेको छ। सहनशीलता साथ के गरिदिने है, शिक्षासहित हामी दोष पनि देखाइदिनु भनेको छ। परमेश्वरको वचन र दास दासीहरूले तपाईँले मलाई दोष देखाउनु भएको छैन है, तर यो कुरादेखि हामी करेक्सन लिनुपर्छ भनेर उहाँले वचन प्रचार गर्दै गर्दा यदि तपाईँको मनमा तितोपना आउँछ भने तपाईँले त्यसलाई है प्रार्थनासहित तपाईँले त्यसलाई के गर्नुहोस्, इन्कार गर्नुहोस्। यहाँनिर उनीहरूलाई त के भनेको छ भन्दा हप्काउ पनि भनेको छ। हप्काउ पनि भनेर यहाँनिर हामी यहाँ पाउँछौँ होइन। किनकि यस्तो समय आउनेछ जब तिनीहरू पक्का सिद्धान्तलाई नसहने हुनेछन् र आफ्नो अभिलाषा अनुसारको शिक्षा दिने शिक्षकहरू पुऱ्याउनेछन् र जे सुन्नलाई तिनीहरूको कान उत्सुक बन्छ त्यही मात्र सुन्नेछन्। मिठो मिठो कुराहरू मात्रै सुन्ने दिनहरू पनि आउँछ। हो, मान्छेले राम्रो राम्रो कुराहरू मात्रै, प्रोस्पेरिटीको कुराहरू है, एकदम यस्तो आशिष उस्तो आशिष यस्तो पछि कुदिरहेको कुरा मात्रै, तर आफूलाई करेक्सन गर्नुपर्ने कुराहरू है परमेश्वरको वचनमा गएर प्रार्थनासहित प्रभुको अगाडि है घुँडा टेकेर जीवन बिताउने दिनहरूको सब कुराहरू चाहिँ थोरै गर्ने दिनहरू आउँछ होला सायद है। मिठो मिठो कुरा सुन्नेहरू मात्रै आउने कुराहरू आउनेछ भनेर यहाँनिर पावलले तिमोथीलाई भनेको कुरा हामी पाउँछौँ है। अनि founder of Salvation Army, Salvation आर्मीको फाउन्डर William booth भन्नेले उहाँले 100 वर्ष अगाडि नै यो दिनहरूको विषयमा उसले पनि एउटा भन्नुभएको रहेछ। मैले त्यो एउटा सानोबडे कुरा यहाँनिर मैले सुन्न पाएँ है। अनि के हुन्छ अरे भन्छ, आउने दिनहरूमा चाहिँ नि यस्तो समय आउँछ अरे कि मण्डलीमा चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ यो कुराहरू हुन्छ अरे। कुन चाहिँ कुराहरू हुन्छ अरे भन्दा चाहिँ सबैभन्दा पहिला चाहिँ नि रिलिजियस, परमेश्वरकोलाई यीशु ख्रीष्टलाई विश्वास गर्ने तर पवित्र आत्मालाई विश्वास नगर्ने दिन पनि आउँछ अरे। होली स्पिरिट बिनाको धर्म आउँछ अरे। क्राइस्ट बिनाको क्रिस्चियन, क्रिस्चियन हो भन्छ तर उसको हृदयभित्र चाहिँ ख्रीष्ट येशू छैन, त्यस्तो दिनहरू आउँछ अरे है। अनि पश्चाताप बिनाको क्षमा, क्षमा पाएछ भन्छ तर उसले पश्चाताप गरेन अरे, त्यस्तो दिन पनि आउँछ अरे भन्छ। नयाँ जन्म बिनाको मुक्ति, मुक्ति चाहिँ पाएछ, सेल्भेसन पाएछ भन्छ तर नयाँ जन्मको अनुभव येशू ख्रीष्टमा पाप क्षमा भएर मेरो जीवन बदलेको जीवन, नयाँ जीवन भएको अनुभव चाहिँ उसले नगरेको दिनहरू पनि यो दिन यस्तो कुराहरू आउँछ अरे अब आउने दिनहरूमा। परमेश्वर बिनाको राजनीति, नरक बिनाको स्वर्ग, नरक बिनाको स्वर्ग। अब के भन्छ, कतिवटा धर्म, कतिवटा मण्डलीहरूले भन्छ है कि झुटा शिक्षाहरूमा अब एक दिन चाहिँ के हुन्छ अरे, नरक छैन अनि स्वर्ग चाहिँ यही हो, पृथ्वी नै हो, यहीँ हामी स्वर्गमा बस्छौँ भन्ने शिक्षा पनि आउँछ है, आइराखेको छ, हामी सुनिराखेको छौँ है। कतिजनाले स्वर्ग यही हो, एक दिन यीशु ख्रीष्ट संसारमा यहीँ आउँछ, हामी हुँदा हामी यहीँ राज्य गर्छौँ भन्ने खालको कुराहरू शिक्षाहरू यहाँनिर है आउँदछ। यहाँ विलियम बुथले 100 वर्ष अगाडि यो कुराहरू भनेको है, भन्नुभएको छ। यसलाई है यो चाहिँ मण्डलीमा ठुलो समस्या हुन्छ अरे आउने दिनहरूमा। त्यसो भए तपाईँ मैले है करेक्सन, तपाईँ मैले सुधारलाई चाहिँ हामीले के गरौँ, एक्सेप्ट गरौँ, ताकि तपाईँ मेरो जीवनमा के होस्, आत्मिक उन्नति भएको होस् है। अनि आत्मामा उन्नति हुनको निम्ति चाहिँ अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एक्सेप्ट वान एनदर है। हामीले एक दोस्रालाई के गर्नुपर्छ, हामीले स्वीकार्नु पनि पर्छ। प्रभुको जनहरू, प्रभुको दास दासीहरूमा असल गिफ्टहरू हुन्छ कतिजना, तर हामी के गर्छौँ, ए फलाना त भनेर हामी के गर्छौँ, ए यो त यही त हो नि भनेर हामी इन्कार गर्छौँ। वास्तवमा चाहिँ परमेश्वरको राज्यमा हामी सबैजना एउटै हो। तर जसलाई परमेश्वरले जस्तो असल असल दान दिनुभएको छ, असल असल कुराहरूलाई दिनुभएको छ, तिनीहरूलाई हामीले के गर्नु पऱ्यो, तिनीहरूलाई हामीले एक्सेप्ट गर्नु पऱ्यो। किन? किनकि ख्रीष्टको मण्डली र राज्यलाई बढाउनको निम्ति होइन। मैले डान्सिङ गर्ल नाच्ने केटीको एउटा मैले कथा पढ्दै थिएँ नि, त्यहाँदेखि चाहिँ युनियनको विषयमा लेखेको छ। डान्सिङ गर्ल है, 10 वर्ष केटी रहेछ, जो चाहिँ टुरी रहेछ, उसको आमा बाबु नभएको एकदमै दामी नाच्थ्यो अरे। अनि एउटा ब्यान्डले, एउटा म्युजिक ब्यान्डले उसलाई है मन पराउँछ उसले नाचेको, अनि सबैजना मिलेर उसलाई हेल्प गर्छ। उसको भएको गिफ्ट है उसलाई मन पराएर है उसको सबै कुरा राम्रो देखेर त्यो ब्यान्डले हेल्प गर्छ सबैजना भएर। अनि ठुलो प्रोग्राममा उसले त्यो विजय हासिल गर्छ।
तर त्यो विजय हासिल गर्नुमा चाहिँ सबैजनाको हात त्यो डान्स है, डान्सिङ गर्नुमा चाहिँ सबैजनाले सहभागी हुन्छ भनेको उसको गिफ्टलाई चाहिँ के गरेको छ, सबैजनाले एक्सेप्ट गरेको छ, यो केटी चाहिँ ठिक छ भनेर है, उसले उसकोमा यो कला छ भनेर उसको के गरेको छ, सबैले त्यो उसको डान्सिङ गर्दा एक्सेप्ट गर्छ। अनि आज मण्डलीमा त्यो हामी कसैमा कुनै गिफ्ट छ भने के गर्नु, हामी एक दोस्रोलाई हामी एक्सेप्ट गरौँ ताकि ख्रीष्ट येशूको राज्य बढोत्तरी भएको होस् है। मलाई मेरो ममा गर्दा भइहाल्छ, मैले गर्दा भइहाल्छ भन्ने कुरा होइन है। तर हामीले के गर्नु पऱ्यो, हामी एक दोस्रोलाई जहिले पनि मण्डलीमा हामी एक्सेप्ट गर्नुपर्छ है। अर्को चाहिँ यहाँनिर सुधारमा है, म तपाईँलाई सुधारमा सानो सानो कुराहरू म तपाईँलाई भने त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, एक्सेप्ट स्वीकार गर्दा चाहिँ हामीले हाम्रो उन्नति हुँदै जान्छ। अनि यो चाहिँ मेरो आफ्नै अनुभवले मैले तपाईँलाई भन्दैछु। सुधारमा चाहिँ एउटा चाहिँ के हो भने चाहिँ त्यहाँ सहायता गर्नु एकदमै इम्पोर्टेन्ट कुरा। हामी ठुल्ठुलो कुराहरू गर्छौँ, तर सहायता भन्ने कुरा, प्रेम दया भन्ने कुरा कोही बेला हामी बिर्सिपठाउँदो रहेछौँ है। कलस्सी 3:12 यहाँनिर लेखेको छ नि, कलस्सी 3:12 है, भन्नुहोस् म यहाँनिर 3:12 भन्छ है पावलले है, कलस्सीको मण्डलीलाई 3:12 यसकारण परमेश्वरका चुनेकाहरू चाहिँ पवित्र र प्रिय सहानुभूतिको हृदय दया नम्रता विनय सहनशीलता धारण गर भनेको छ। परमेश्वरका चुनेकाहरू चाहिँ पवित्र र प्रिय सहानुभूतिको हृदय दया नम्रता विनय सहनशीलता धारण गर। कोही बेला हामी ठुल्ठुलो कुराहरू नै ठुल्ठुलो कुरामा हामी गर्नलाई हामी कुदिपठाउँछौँ, तर सानो कुरालाई हामी के गर्छौँ, सानो कुरामा हामी चुपिपठाउँछौँ। म हिजो अस्ति भर्खर 10 दिन जस्तो अगाडि म बजारमा जाँदै थिएँ है, ब्याङ्क जाँदै थिएँ कोप्रीलाई। अनि त्यहाँबाट फर्किँदै गर्दा मलाई एकजना माग्ने एकजना भाइले एकजना केटाले मलाई 10 रुपियाँ माग्यो, 10 रुपियाँ दिनुहोस् न भनेको मलाई। अनि मैले यसो मेरो गोजीमा 10 रुपियाँ चेन्ज थिएन, दिनु छैन अहिले पैसा दिन्छु जा भनेर गएँ। त्यसो भन्दै मैले त्यसलाई बुझ्नुभयो, त्यो उसले मलाई माग्यो, मैले दिइनँ है, मैले 10 रुपियाँ दिनुहोस् न भनेर मैले दिइनँ। तब म घर आएँ, घरमा आएको त मलाई त स्पिरिटमा यति बेचैन भयो, यति साह्रो बेचैन भयो है। अनि बेचैन भयो के अशान्ति, एकदम स्पिरिटमा अशान्ति भयो। यस्तो बसेर एकछिन गएँ, अनि प्रभुसँग प्रार्थना गरेँ। प्रार्थना गरेर यसो वचन पढेको पनि परमेश्वरको वचन यस्तो प्रकार आउँछ नि, को वचन आयो है, यहाँ लुकामा हामी पाउँछ नि, मत्तीमा पाउँछ नि, त्यो वचन परमेश्वर मसँग बोल्नुभयो है। मत्तीको 25:40 भन्छ, मत्ती 25:40 भन्छ, के भन्छ हेर्नुहोस् त, यहाँ भनेको छ, तब राजाले तिनीहरूलाई जवाब दिएर भनेछन्, म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानो एउटालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। हो, म त हामी ठुल्ठुलो कुरामा गर्छ है, तर यी सानाहरूमध्ये तिमीहरूले जे गर्यो त्यो मलाई नै गर्यो। यहाँ के भनेको छ भने चाहिँ, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खान दियो, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियो, म परदेशी थिएँ तिमीहरूले मलाई घारी ल्यायो, म नाङ्गो थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियो। यो कुरा हो मैले इन्कार गरेँ दिनु उसलाई। मेरोमा गोजीमा थियो 100 रुपियाँ 200 रुपियाँ थियो, तर मैले 10 रुपियाँ दिनु मैले इन्कार गरेँ। परमेश्वरले मलाई सिकाउनु है, जे पनि सानोलाई जे पनि गर्छौँ त्यो के गर्छौँ, तिमीहरूले मलाई नै गर्छौँ। आज हामी प्रभुको निम्ति हामी कुरा गर्छौँ, प्रचारको कुरा गर्छौँ है, सेवामा जान्छौँ, हामी प्रार्थना गर्छौँ। अनि सानो कुरा चाहिँ कोही बेला के गरेर पठाउँदो रहेछ, मिस्टेक गरी पठाउँदो रहेछ। बिचरा तिर्खा लागेको थियो होला, चिया खानु मागेको थियो होला है, तर मैले दिइनँ। प्रभुले मसँग बोल्नुभयो। हेर्नुहोस्, करेक्सन भन्ने कुरा चाहिँ यस्तो रहेछ। हामीले सानो सानो कुरामा पनि आफैले आफैलाई के गरौँ, करेक्सन गरौँ है। अनि अर्को कुरा चाहिँ म तपाईँलाई भन्छु, करेक्सन गर्नुपर्ने हाम्रो लाइफमा प्र्याक्टिकल कुरा म तपाईँलाई भन्दैछु, मेरो जीवनको है, तपाईँलाई भन्नुपर्छ। अर्को चाहिँ हो पेसेन्स, धीरज। एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ धीरज पनि हो। अनि धीरज भन्ने कुरा चाहिँ हामी मुखले मात्रै भन्छौँ, अन्त कति बेला काम लाग्छ भन्दा चाहिँ जब पर्छ तब मात्रै काम लाग्छ। सबैभन्दा पहिला धीरज भन्ने कुरा चाहिँ केसमा गर्नुपर्छ भन्दा चाहिँ बोल्नुमा। एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ याद गर्नुहोस् है, बोल्नुमा नि हामी छिट्टो बोलिपठाउँछौँ, त्यसमा चाहिँ हामी आफूले आफूले के गर्छौँ,
प्रार्थना गर्छौँ। अनि परमेश्वरको वचनले चाहिँ हामीले के गर्छौँ, बोल्नुमा चाहिँ हामीले धीरजी हुनुहोस् भनेर सिकाएको हामी पाउँछौँ होइन। याकुबमा हामी पाउँछौँ नि है, बोल्नुमा ढिलो सुन्नुमा छिटो भनेर भनेको छ नि याकुबले है। तपाईँ पाउनुहोस्, 1:19 तपाईँ पाउनुहुन्छ याकुबले भनेको छ है। कसैले चाहिँ के गर्नु अरे, सुन्नुमा छिटो अरे, बोल्नुमा चाहिँ ढिलो होस् भनेको छ। हामी चाहिँ के गर्छौँ, बोल्नुमा छिटो गरेको गर्छौँ, सुन्न चाहिँ ढिलो हुन्छ हामी होइन। तर बोल्नु वचन हामी बोल्दाखेरि होसियारसँग बोल्नु, एउटा चाहिँ त्यो धीरज। अर्को चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने चाहिँ प्रार्थनाको उत्तर। प्रार्थनाको उत्तरमा नि हामीमा धीरज छैन भनेदेखि चाहिँ नि त्यसले चाहिँ तपाईँ मलाई चाहिँ के गर्छ, विश्वासमा लडाइँ गर्छ। एकदमै इम्पोर्टेन्ट कुरा है। हामी प्रार्थना गर्छौँ, इन्स्ट्यान्ट अहिले नै चाहिएको जस्तो गरेर प्रार्थना गर्छौँ, तर परमेश्वरको वचनले, परमेश्वरको कामलाई हामी हेर्छौँ भने, परमेश्वरको दास दासीको जीवनलाई वचनलाई पढ्दाखेरि हेर्छौँ भने चाहिँ नि उनीहरूले धेरै समय अब्राहमको विश्वासले हेर्नुहुन्छ, उनीहरू कति उनीहरू धीरज छ, उसले धर्नु पऱ्यो उत्तर पाउनको लागि। अनि हामी चाहिँ इन्स्ट्यान्ट मान्छौँ। तर यो कुरा पनि फेरि यो कुरा चाहिँ यस्तो होइन कि प्रार्थना गरेपछि इन्स्ट्यान्ट फेरि पुग्दैन भन्ने कुरा पनि होइन। अनि यसो वचनलाई यसो हेर्दा, जीवनको अनुभवलाई हेर्दा, प्रार्थनाको उत्तरहरू हेर्दाखेरि चाहिँ मैले के बुझेँ भन्दा चाहिँ इन्स्ट्यान्ट प्रेयर कति बेला को एन्सर पाउँदो रहेछ भन्दा चाहिँ नम्बर 1 चाहिँ ट्राभल गर्दाखेरि पाउँदो रहेछ। मैले नि प्रार्थना गर्दा हामी बिहान सट्ट उठेर हामी गाडीको लागि प्रार्थना गर्छौँ, यहाँ जान्छौँ नि, इन्स्ट्यान्ट परमेश्वरले प्रार्थनाको उत्तर दिनुभएको अनुभव गरेको छ। हो, त्यो चाहिँ ट्राभलहरूमा, हिलिङमा पनि छ। अनि कुनै यस्तो खालको डिसाइड दिनु पऱ्यो जुन डिसाइड चाहिँ मैले अहिले नै नगरी हुँदैन, त्यति बेला चाहिँ प्रार्थना गरेर चाहिँ त्यो प्रार्थनाको उत्तर इन्स्ट्यान्ट पाइहाल्छ। त्यसको लागि चाहिँ धीरज गर्नु परेन, त्यस्तो पनि हुँदो रहेछ मैले भन्नु खोजेको तपाईँहरूलाई। तर अर्को चाहिँ कतिवटा प्रार्थना चाहिँ जुन प्रार्थनाको उत्तर पाउन समय लाग्दो रहेछ, त्यसमा चाहिँ हामी के हुनु पऱ्यो, हाम्रोमा पेसेन्ट हुनु पऱ्यो। यो कुराहरूले चाहिँ तपाईँलाई जीवनमा सुधार आउँदा चाहिँ त्यसले चाहिँ हाम्रो के हुन्छ, आत्मिक उन्नतिमा हामी जाँदछौँ। अब म अन्तिम तपाईँलाई भन्छु है, एउटा चाहिँ लास्ट चाहिँ के हो भन्दा चाहिँ फेलोसिप, सङ्गति। हामी आत्मिक उन्नतिमा है हामी सङ्गति कसरी गरिरहेको छ, इम्पोर्टेन्ट कुरा चाहिँ त्यो पनि हो। हामी कोसँग रात दिन है, म मर्निङ अफिसमा बस्दाखेरि रात दिन हाम्रो अफिसको स्टाफसँग बसेको बसेकै बसेको बसेको उनीहरू जस्तै हुन्छ, उनीहरूसँग उनीहरू जस्तै बोल्ने, उनीहरू जस्तै खाने, उनीहरू जस्तै हिँड्ने, उनीहरूको जस्तै विचार। अब टाइममै नपुग्ने अफिस, घरमा 3 बजी नै अब हामी 2 बजी बन्द गरेर कहिले छिटो घर जाउँ भन्ने खालको विचार हो, त्यस्तो हुँदो रहेछ। भन्नु मतलब मैले अन्य जातिसँग नहिँड्नु भनेको होइन, अन्य मानिस इन्डिभिजुअलसँग बात नमार्नु भनेको होइन मैले तपाईँहरूलाई होइन, मैले पनि म आफैलाई उनीहरूसँग हाई हेलो हामी बातचित गर्न सक्छौँ, हिँड्न पनि सक्छौँ, तर लामो समय चाहिँ हिँड्न छ। मैले अनुभव गरेको छु, यो लामो समयसम्म उनीहरूसँग बस्यो भने नि हामी उनीहरू जस्तै हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सङ्गति चाहिँ परमेश्वरको छोराछोरीसँग हुनुपर्छ। हो, बरु एक्लै बसेर प्रार्थना गर्नुहोस् है, बरु परिवारमा बस्नुहोस्, अनि त्यसले चाहिँ तपाईँलाई आत्मिक उन्नति हुँदछ है। जति हामी परमेश्वर छोराछोरीसँग हामी बस्छौँ, हामी धेरै आत्मिक उन्नतिमा हामी बढ्दो रहेछौँ है। यहाँ पहिलो सामुएल 10मा हामी पाउँछ नि, साउल राजालाई सङ्गति अगमवक्तासँग सङ्गति गर्दा के भएको छ, ऊ पनि अगमवक्ता जस्तै भएको हामी पाउँछौँ है। यहाँ एउटा घटना छ नि, पहिलो सामुएल 10मा हेर्नुहोस् ल, म पढि मात्रै दिन्छु, तपाईँहरू सुन्नुहोस् है। यो घटना हामीलाई थाहा छ, 10:6देखि पढिदिन्छु है, म तपाईँलाई। यहाँ के भनेको छ भन्नुहोस्, तब परमप्रभुको आत्मा झट्टै तपाईँमा उत्रिनुहुनेछ र तपाईँ पनि अगमवक्ता जस्तै मग्न भएर अर्कै मानिस हुनुहुनेछ है। अगमवक्ता जस्तै परमेश्वरको आत्मा आएपछि जब यी चिन्हहरू हुनेछ तब समय अनुसार काम गर्नुहोस्, परमेश्वर तपाईँसँग हुनुहुनेछ। तपाईँ मेरो लागि गिलगालमा जानुहोस् र होमबलि र मेलबलि चढाउन तपाईँ कहाँ आउनुहुनेछ। म तपाईँ कहाँ आइपुगेको, तपाईँ 7 दिनसम्म पर्खिरहनुहोस्। यो सामुएलले साउललाई भन्दैछ है। यहाँनिर चाहिँ तपाईँ 9मा चाहिँ भन्छ, जब बिदा हुन साउल शबलतिर फर्के तब परमेश्वरले तिनको मन नयाँ तुल्याइदिनु भयो। त्यही दिन तिनी यी सबै चिन्ह भए। सामुएलसँग बसेपछि चाहिँ है त्यो चिन्ह भयो। तपाईँ चाहिँ हामी तल पाउँछौँ, यहाँनिर भन्छ है, जब तिनीहरू गिबामा पुगे तब अगमवक्ताहरूको एक दल तिनलाई भेट्न आइरहेको थियो। तब परमेश्वरको आत्मा तुरन्तै तिनमा भयो। साउल मात्रै थियो र तिनी पनि उनीहरूको अगमबानी गराइमा सम्मिलित भए। अगमवक्ताहरूसँग बस्दाखेरि चाहिँ के भयो? पवित्र आत्माले सामुएल पनि शाऊल राजाले के गर्दा सम्मानित भए, अगमबानी गर्नलाई सम्मानित भए भनेर हामी पाउँछौँ। जब तिनलाई अब चिन्ने मानिसहरूले तिनी अगमवक्ताहरू जस्तै दोस्रो वक्ता भएका देखे, तब तिनीहरूले एउटाले अर्कालाई भन्न लागे, किसको छोरालाई यो के भएको हो? के शाऊल पनि अगमवक्ताकै दलमा छन्? के ऊ पनि अगमवक्ताकै दलमा अगमवक्तै हो भनेको नि छ, ऊ हो भनेको नि है। अगमवक्तासँग बस्दा के भयो? शाऊल पनि अगमवक्ता नै भएको रहेछ। आज तपाईँमा विश्वाससँग बसिबस्छौँ, हामी के गर्छौँ? हामी विश्वासी जस्तै हुन्छ। हाम्रो सङ्गति पनि एउटा करेक्सन ल्याउने एउटा भाग। र हामी है विशेष गरी म आजको लागि यति नै भन्छु है। ठुलो हामी है आत्मिक क्षेत्रमा हामी प्रोग्रेस उन्नति गर्नको निम्ति चाहिँ हामीलाई के छ? हामीले के गर्नु पर्यो? हामीलाई चाहिँ सुधारको खाँचो छ। सुधारलाई स्वीकार गर्यौँ भने चाहिँ हामी आत्मिक क्षेत्रमा उन्नति हुन गर्छौँ है। र परमेश्वरलाई महिमा होस् है। आज मेरो यति नै भन्दै म गर्छौँ है।